साहित्य, कला र सङ्गीत, मिडिया लगायतका रचनात्मक क्रियाशील क्षेत्रमा त्यहाँबाट रचनात्मक विद्यार्थीहरू उत्पादन गर्न सक्यौँ भने हाम्रो उपलब्धि त्यही नै हुनेछ। म कहिलेकाहीँ परिकल्पना पनि गर्छु, नदीको किनारमा बसेर डुङ्गा चलाइरहने माझी दाई जो हजारौँलाई पारी पुर्याउनुहुन्छ, उहाँले पारी पुर्याएका व्यक्तिहरू विश्वका अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त व्यक्तित्वहरू बन्छन्, तर माझी दाई त्यही किनारमा बसेर डुङ्गा चलाइरहनुहुन्छ र त्यो डुङ्गा चलाइरहेर अरूलाई पारी पुर्याउँदाको सन्तुष्टि त्योभन्दा ठुलो आत्मसम्मान केही पनि हुँदैन भन्ने हाम्रो बुझाइ पनि छ, सोचाइ पनि छ। धेरैजनालाई पारी पठाउन सकौँ, त्यो क्षमता हाम्रो यो इन्टायर टिमले प्राप्त गर्न सकोस्, यही शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि हृदयदेखि आभार प्रकट गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हजुर सर, धेरै धेरै धन्यवाद सुनिल सरलाई। वास्तवमै हाम्रा प्रयत्नहरू अत्यन्तै महत्त्वका साथ अगाडि बढिरहेका छन्। अब यो कार्यक्रमलाई पनि हामी विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू बिच नै पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो, ध्येय हो। र भाइ बहिनीहरूकै प्रतिभालाई, यहाँहरूको प्रतिभा क्षमतालाई हामीले उजागर गर्ने नै यसको मुख्य उद्देश्य हो। हाम्रो कार्यक्रममै प्रतिभा प्रस्फुटनको साझा थलो भनेर हामीले नाम दिएका छौँ, बाल बगैँचा भनेर। यसले हाम्रा सृजनाहरू, हाम्रा प्रतिभाहरूलाई अगाडि बढाउनका निमित्त यसले मद्दत पुर्याउनेछ। यसका निमित्त भाइ बहिनीहरूले आफ्ना साथीहरूलाई सूचना प्रवाह गर्ने, कार्यक्रममा जोड्नका निमित्त सहयोग गर्ने काममा पनि आगामी दिनमा सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रम मोबाइल आर्ट्स फर पिस म्यापको सहकार्यमा हामी सञ्चालन गर्दैछौँ। यो कार्यक्रम श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबको प्रस्तुति रहेको छ र बाल बगैँचा कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु।
सम्पूर्णमा नमस्ते। मेरो नाम अर्जुन विश्वकर्मा, म पाल्पाबाट श्री जनप्रिय माध्यमिक विद्यालयमा अध्ययनरत गर्छु र आज यो मिटिङमा म चाहिँ एउटा गीतको प्रस्तुत गर्नेछु, छोटो गीत। आज चाहिँ म केही छोटो गीत तपाईँहरूमा माझ राख्छु। पानी पारी दिम्ला तिमीलाई घाम भयो भने, पिर नगर मैस गमला कम भयो भने, पानी पारी दिम्ला तिमीलाई घाम भयो भने, पिर नगर मैस गमला कम भयो भने, विपत्तैले जोडी सुहाउँछ बनम बुढाबुढी, हरेक साँझ खाना जाम्ला सँगै पानी पुरी, बुढाबुढी बुढाबुढी खाम्ला पानी पुरी, बुढाबुढी बुढाबुढी खाम्ला पानी पुरी, बुढाबुढी बुढाबुढी खाम्ला पानी पुरी। धन्यवाद सर।
सर्वप्रथममा नमस्ते सम्पूर्णमा। मेरो नाम विशेषता अधिकारी, म श्री ज्योति माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा हुँ र आज चाहिँ म बाल बगैँचामा मेरा दुईटा गजल र एउटा कविता वाचन गर्न गइरहेकी छु। यो कविता चाहिँ गद्य कविता हो। कविताको शीर्षक रहेको छ सुझाव बन्दाबन्दी अथवा लकडाउन। मुलुकभरमा बन्दाबन्दी गरौँ अझै केही दिन, हतार गरी खोल्दा फेरि आउन सक्छ कुदिन। देशको चारै सिमानामा बढाउँ निगरानी, सङ्क्रमितले आउजाउ गर्लान् अपनाऊ सावधानी। विदेशमा काम गर्ने नेपालीको पीडा समन होला राजदूतावास मार्फत ध्यान दिँदा। मुलुकभित्र आपद विपद परेकाको हकमा परीक्षणमा ख्याल राखी पुर्याउँ गन्तव्यमा। मानव स्वास्थ्य रक्षातर्फ विशेष ध्यान दिउँ, निष्पक्ष भई राहत बाँडौँ, सबैको सहयोग लिउँ। शिक्षा निम्ति विद्युतीय साधन प्रयोग गरौँ, देशको कुना कुनासम्म प्रविधिले भरौँ। कृषि उद्योग व्यापारमा नवीन सुधार गरौँ, आपूर्तिमा भ्रष्टाचार ठम्मै बन्द गरौँ। जनताबाट आइरहेका निराशाका आवाज कारण बुझी समाधान गरौँ तत्काल। शासकले सुशासनमा विशेष ध्यान दिउँ, मातृभूमि विकासमा सबको साथ लिउँ, मातृभूमि विकासमा सबको साथ लिउँ। धन्यवाद। साहित्यको भण्डार गर्न एउटा गजल लेखेँ, मनका सबै भावना छर्न एउटा गजल लेखेँ। पहिलो प्रयास सफलता हो, पहिलो प्रयास सफलता हो भन्ने सुनेपछि विचार शून्य हृदयमा एउटा गजल लेखेँ।
भोकालाई कुविन्डो झैँ भयो मलाई गजल, उपहासको पात्र बन्न एउटा गजल लेखेँ, उपहासको पात्र बन्न एउटा गजल लेखेँ। आज कोयो माहौलमा देखि झसङ्ग नै भएँ, आज कयो माहौल देखि झसङ्ग नै भएँ, गजलकारलाई सम्झी गजल लेखेँ, गजलकारलाई सम्झी गजल लेखेँ। विकासका निहुँमा लामो हात गर्ने यहाँ धेरै छन्, आफ्ना निम्ति आमालाई मार्ने यहाँ धेरै छन्। मुखमा राम राम जपी बगलीमा छुरा राख्ने, सोझा सोझा निमुखालाई झुक्क्याउने यहाँ धेरै छन्। उन्नतिका निम्ति मेरो ज्यानै दिन्छु भन्ने यस्ता मिठा मिठा आश्वासनले लोभ्याउने यहाँ धेरै छन्। मलम लगाइदिन्छु भनी पहिले नजिक आउने दुःखको यो घाउलाई सिमोट्ने यहाँ धेरै छन्। धन्यवाद।
नमस्ते, मेरो नाम दिपिसा अर्याल। म चाहिँ दार्जिलिङ स्टेट इन्द्री बोर्डिङ स्कुलमा पढ्छु र आज चाहिँ म क्षेत्र प्रताप अधिकारीको एउटा कविता वाचन गर्न गइरहेकी छु। सोरठीमा खोज मलाई, मादलुमा खोज, रोदी घरमा मारुनीको गजलुमा खोज, सोरठीमा खोज मलाई, मादलुमा खोज, रोदी घरको मारुनीको गजलुमा खोज। उकाली र ओह्रालीमा, कहिले छाया बिरालीमा, ढोलकी र खैजाडीमा, कहिले माया मुरलीमा, बनेलीमा छाया हुन्छु, तिमी जस्तो होइन म त, जता छोयो तिमी छुन्छु, जता छोयो तिमी छुन्छु। कारी बोटमा खोज मलाई, चरीकोटमा खोज, भोट जाने बाटो मुनि, भेडी गोठमा खोज, खरी बोटमा खोज मलाई, चरीकोटमा खोज, भोट जाने बाटो मुनि, भेडी गोठमा खोज। हिमफेदीको आँधेरीमा, भीमफेदीको पँधेरीमा, कहिले सेतै बुकी फुल्छु, हेपिएको सुख भन्दा पुजिएको दुःखै राम्रो, कोरी बाटी छैन रेशम, स्वाभिमानी मुखै राम्रो, स्वाभिमानी मुखै राम्रो। माई बेनीमा खोज मलाई, कागबेनीमा खोज, कर्णालीको पानीभित्र, नागबेनीमा खोज, माई बेनीमा खोज मलाई, कागबेनीमा खोज, कर्णालीको पानीभित्र, नागबेनीमा खोज, कर्णालीको पानीभित्र, नागबेनीमा खोज, नागबेनीमा खोज। धन्यवाद।
सम्पूर्ण नमस्कार, नाम ढकाल। म एउटा रङ्गशालामा बस्छु। म जनप्रिय माध्यमिक विद्यालयमा अध्ययन गरिरहेको छु कक्षा 10मा। अनि आज चाहिँ म कविता लिएर यहाँ प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक रहेको छ नारी। नारी पीडामै रमिएका हुन्छन्, पीडामै दबिएका हुन्छन्, आफ्नो खुसी त्यागी अरूकोमा मुस्कान थपिदिएका हुन्छन्। नारी पीडामै दबिएका हुन्छन्, हुर्काउने बढाउने त्यही नारी नै हुन्छन्, हुर्काउने बढाउने त्यही नारी हुन्छ, अरूको रुखो आवाजले तर्सिएका हुन्छन्। पीडा त हामी नारीले धेरै पाइयो, अब हाम्रो देश पनि समान रूपमा नारी हित चाहियो। नडराउ अब तिमी धेरै, एक भई उठौँ हामी सबै, नडराउ अब तिमी धेरै, एक भई उठौँ हामी सबै, अनि बल्ल हुन्छ दुवैमा समानताहरू सबै, अनि बल्ल हुन्छ दुवैमा समानताहरू सबै। धन्यवाद सर।
खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टापुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी।
धन्यवाद युक्तलाल सर। यो बाल बगैँचा कार्यक्रम नामै अति सुन्दर छ र झन् हाम्रो युक्त सर, सुनिल सर, त्यसपछि हाम्रो शर्मिला बहिनी, शर्मिला चाहिँ मेरो यहाँ चेली हो, लगायत यो राम्रोसँग कार्यक्रम अगाडि बढाउने कुरामा चाहिँ जसरी यो कार्यक्रमले बालबालिकालाई एउटा अगाडि ल्याउनलाई मद्दत गर्ने खालको चाहिँ जमर्को गर्नुभएको छ, त्यसको लागि यो दिव्य बाल क्लबका सञ्चालक लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। शिक्षकले जुन चिज सुरु गर्नुभएको छ यो अति नै राम्रो चिज हो र दुईटा व्यक्तिको हातमा चाहिँ बालबालिकाको भविष्य हुन्छ। एउटा पहिलो व्यक्ति भनेको घरमा सबभन्दा सुरुमा आफ्नो मातापिता, त्यस पछाडि दोस्रो भनेको शिक्षक। यो दुईटा टिमले चाहिँ कतापट्टि लाने भन्ने कुरो बच्चाको भविष्य निर्धारण गर्ने कुराहरूमा चाहिँ एउटा मार्गनिर्देशन गरेको हुन्छ। यही चिजलाई पहिलो घरका आफ्ना अभिभावकले सही ट्र्याकमा लगिदिन सक्यो भने बच्चाको भविष्य राम्रो छ। त्यस पछाडि दसौँ लाख विद्यार्थी अहिले नेपालका चाहिँ शिक्षकको हातमा छ। शिक्षकले कता लाने भन्ने कुरामा चाहिँ शिक्षक नै सबभन्दा पहिला सकारात्मक र पोजिटिभ हुन आवश्यकता छ र यही चिजलाई यस्तो कार्यक्रमहरूले चाहिँ एउटा देशैभरि सकारात्मक सन्देश लाने कुराहरूमा चाहिँ यो एकदम राम्रो प्लस पोइन्ट छ। तर जुन राष्ट्रिय स्तरको कुराहरू अहिले सुनिल सरले उठाउनु भएको थियो, यही कार्यक्रम चाहिँ यसलाई एउटा राष्ट्रिय स्तरमा या स्थानीय स्तरमा पनि कुनै लगानी गर्ने कुरामा र केही कुराहरू चाहिँ गर्नुपर्छ। यस्तो कार्यक्रमले चाहिँ बालबालिकाको हक हितको लागि चाहिँ काम गर्छ, उनीहरूलाई एउटा प्रेरणा हुन्छ भन्ने खालको बजेटिङ र केही आर्थिक सहयोग गरिदिने हो भने विभिन्न क्षेत्रबाट जोडिने बालबालिकाले भविष्यमा कसैले गायन क्षेत्रमा, कसैले वाद्यवादनमा, कसैले यो वक्तृत्व कला, कविता प्रस्तुति, गजल लगायत विभिन्न सेक्टरमा चाहिँ हामीले धेरै व्यक्तिलाई अगाडि ल्याउन सक्ने कुराहरूमा चाहिँ यो सरकारी माताको चाहिँ निकायबाट चाहिँ कुनै पनि सहयोग र साथ नभएकै कारणले चाहिँ यस्ता कार्यक्रमहरू पछाडि पर्ने कुराहरू पनि मलाई मनमा लागेका कुराहरू चाहिँ यी पनि छन्। र स्थानीयदेखि लिएर गएर सङ्घ प्रदेश सङ्घीय सरकारले पनि यस्ता कार्यक्रम बालबालिकाको हक हितको लागि राखिदिने हो भने यो कार्यक्रमले निकै महत्त्व राख्छ। यो कार्यक्रमले जुन बालबालिकालाई कोठाभित्र राखेर पनि एउटा सकारात्मक सन्देश र आफ्नो प्रतिभा प्रस्तुत गर्ने एउटा मौका दिनुभएकोमा दिव्य सेवा बाल क्लबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो स्कुलको बालबालिकाहरूबाट चाहिँ राम्रो राम्रो प्रस्तुतिहरू आएर उनीहरूले चाहिँ विभिन्न उनीहरूको आफ्नो चाहिँ इन्ट्राडिसिप्लिनरी एक्टहरूमा चाहिँ उनीहरूले एक्टिभिटिजहरूमा चाहिँ अझ अगाडि बढ्ने, उनीहरूको चाहिँ आन्तरिक प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउने, जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ भावी दिनहरूमा पनि चाहिँ अगाडि बढ्नलाई चाहिँ सहज हुने गरी चाहिँ उनीहरूले आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटित गराउँछन् भन्ने आशा गरेको छु। र सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो चाहिँ हप्तामा 3 दिन प्रोग्राम हुने भनेर सेड्युल्ड भइसकेको छ र त्यो प्रोग्रामको लागि चाहिँ मेन्टल्ली म चाहिँ त्यहाँ गएर कसरी चाहिँ एक्सपोज हुन सक्छु र मेन्टल्ली चाहिँ म उनीहरू त्यहाँ गएर चाहिँ कसरी चाहिँ आफ्नो प्रेजेन्टेसन दिन सक्छु भन्ने हिसाबले चाहिँ स्ट्रङ भित्रबाट चाहिँ इन्टरनली चाहिँ स्ट्रङ हुनको लागि मैले अनुरोध गरेँ। साथै अब यो एउटा प्लेटफर्म पनि हो र कोभिड को सिचुएसनमा पनि हामी चाहिँ एउटा घरमा चाहिँ लकडाउन भएर बसेको अवस्था छ र त्यो अवस्थामा हामीले चाहिँ केही एउटा चाहिँ फ्रुटफुल काम गरौँ भन्ने हिसाबले फेरि पनि यो कामलाई चाहिँ हामीले चाहिँ लास्ट इयर झैँ कन्टिन्युटी दिएका हौँ। यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अगाडि चाहिँ बालबालिका हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अगाडि चाहिँ बढाउनलाई चाहिँ सहज होस् भन्ने।
अर्जुन भाइलाई धेरै धेरै धन्यवाद। विशेषता अधिकारी दुईवटा गजल एउटा कविता ज्योति माध्यमिक विद्यालयबाट थियो। विशेषतालाई मैले केही सुझाव दिन खोजेको थिएँ। गजल दुईवटा प्रस्तुत गर्नुभएको थियो, नराम्रो भन्ने अर्थमा होइन, राम्रो सबै चिज छ, राम्रोलाई हामीले तारिफ गरिरहनु पर्दैन, तर त्यहाँ अक्षर संरचना गजल लेख्दाखेरि हुने कुराहरू चाहिँ केही हामी यही कार्यक्रम मार्फत पुनः प्रशिक्षण पनि गर्नेछौँ। गजल लेखन त्यसको सैद्धान्तिक पक्षका विषयमा हामी एउटा प्रशिक्षणात्मक सेसन पनि राख्नेछौँ। यो कुरा मैले सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई, भाइ बहिनीहरूलाई मैले निवेदन पनि गर्न चाहेँ। दिपिसा अर्यालको क्षेत्र प्रताप अधिकारीको शब्दमा रहेको मिठो स्वरमा दिपिसाको आवाज सुनेको थिएँ। युक्तलाल सरले पछि म त लाली गुराँस भएछु त्यो गीत गाइरहँदाखेरि नानी गाउन मिल्छ यदि आउँछ शब्द भने भनेर मैले बिचमा पनि क्रस गरेँ। गाइदिएको भए अझ बेटर हुन्थ्यो दिपिसा, त्यहाँनिर चाहिँ यदि शब्द आउँथ्यो भने सँगसँगै गाइदिएको भए अझ बढी क्षमता देखिन्थ्यो होला।
अझ राम्रो हुन्थ्यो।
आगामी दिनको लागि पनि यो सजेसन हुनसक्छ। निकै मिठो आवाज थियो दिपिसा, भोलि एउटा सफल गायिका भएको हेर्न पाउने हाम्रो रहर छ। दिपिसालाई अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर, म आजको कार्यक्रममा सहभागी हुनुहुने आदरणीय सञ्चारकर्मी, शिक्षक, आदरणीय व्यक्तित्व सुनिल गौतम सर, यसै गरी माध्यमिक तर्फ कोअर्डिनेटर आदरणीय रविन श्रेष्ठ सर, श्री चुरेमाई माध्यमिक विद्यालयका म्यापका फोकल पर्सन शर्मिला गुम्मी म्याडम र विद्यार्थी भाइ बहिनीहरू अन्तिमसम्म रहनुहुने मेनका ढकाल, श्रेया बोहरा, दिपिसा अर्याल, दिया तिमल्सिना लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन गर्दछु। हस्त नमस्कार।